गरेपछि कन्फिडेन्ट आउँछ।
हजुरलाई रुवाउने हुनुहुन्छ नि, किनकि हजुर
ए झक्कर झक्कर, के हो तेरो पारा? हँ, मेरो गर्लफ्रेन्डलाई आँखा लाउने हँ गर्न खोजे के हो?
आमा मैले त लगाएको छैन नि हजुर, मेरो पनि घरमा बालबच्चा छ, म कहाँ लगाएको छु त नि।
अनि किन अहिले अघिसम्म मस्किराख्यो नि त?
म त लजाएको नि उहाँसँग होइन, साथमा अलिकति कुराकानी गर्दा त लजाउनु परिहाल्छ नि।
म को हो चिन्या हो?
हजुर चाहिँ हो।
तरकारी सङ्घको अध्यक्ष हौ, घिरौला प्रसाद भन्छन् मलाई।
ओहो सर, मैले त गलत गरेको छु हजुरलाई, गलत
विचार पुऱ्याउने फेरि है। कस्तो के
हो त नि।
गरेको छु। म भाग्छु कि के हो?
न, चिन्ता नगर, तिमीलाई जिस्कायो है,
भागौँ ल, म भागेँ।
ठिकै छ।
झक्को आउन, जिस्केको पो त झक्को।
अब ए आवेशमा आएर
कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा लचकी ठुम्का।
अरे कालो जिन्समा तेरो रातो पहिरन हे, तिर फेसनदेखि बुढा हुन्छन् जवान, तिर फेसनदेखि बुढा हुन्छन् जवान।
कुकुर आइसकेको छ। बिहा भइसक्यो हो कि बाँकी छ?
छैन भएको।
भएको छैन। अब के गर्ने त, मेरो त भइसक्यो।
के डिभोर्स दिन मिल्दैन होला है,
अब त्यो गरेपछि कानुन हुन्छ होला अब।
बिना सिटीमा न्यु खोजेर डिभोर्स दियो भने त फेरि कानुन कडा बनाएको छ। ठिकै छ, यता नि अविवाहितै हुँदो रहेछ, यतातिर त लाग्नु पर्ला।
हजुर
अरे कालो जिन्समा तेरो रातो पहिरन हे, तिर।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शकबिन, आज पनि म अलिक रमाइलो माहौलमै छु। देखिसक्नु भएको छ दुईजना छेउको मान्छे त अलि पछिल्लो समय अलिक बढी चर्चा आजै झक्कड थापा, त्यसै गरेर सुशीलाजी हुनुहुन्छ, नचिनेको हुनुहुन्न पक्का पनि, धेरै सिरियलमा देखिनु भएको छ। दुवैजना स्वागत गरेँ।
धन्यवाद सर।
के छ झक्कडजी खबर? अनि
सन्चै आराम छु अब, अहिलेसम्म सबैको माया सपोर्ट पाइरहेको छु।
ओके, अब छेउको मान्छेलाई झ्याप्पै तपाईँको बोली मैले अहिलेसम्म सुन्नु पाउनु भएको छैन है। एउटा डाइलग भनिदिनुहोस् त, तपाईँको झट्ट सम्झिन्छ मान्छे। यति ह्यान्डसम अहिले यति ब्युटिफुल देखिनु भएको छ कि यो चस्मा लगाएर चिन्नु भएको छैन अहिले त, अहिलेसम्म दर्शकले तपाईँलाई। एउटा डाइलग भनिदिनुहोस् अनि ओहो भन्नुहुन्छ।
ऐ बिम्ली मरे म त, ऐ मसँग बिहे गर्छेस्, त्यो सुन्थ्यो त हेर्न है, मसँग मान्दै मान्दिनँ। ऐ बिम्ली धुर्मुस, म त तसँग बिहे नगर्ने, म त गट्टी नै खेलेर बस्ने क्या।
ओके,
यति भएपछि चिन्नुभयो।
नमस्कार, म कलाकार बिम्ली।
ओके, अब यो चस्मा खोलेपछि अब चिन्नुभयो कि होइन? मैले यसरी परिचय गराउनु खोजेँ। बिम्ली र झक्कड थापा भइसकेपछि अझ रहस्य अर्को के छ भन्दाखेरि झक्कड थापाका लागि मरिहत्ते गर्ने बिम्लीले हो, एकदम मन पराउनुहुन्छ अरे।
ए एकदम मनपर्छ मलाई झक्कड भाइ।
भाइ नै गयो त यहाँ त।
होइन, जहाँ पनि अब ग्रुपिङमा बस्दै गयो है, अनि टिनेजर भाइहरूको केटाहरूको अगाडि आफू टिनेजर जस्तै लाग्छ, पछि बोल्दै जाँदाखेरि अनि ओहो दिदी भनिदिन्छन्, अनि त्यही बानी लाएर होला ह्यान्डसम देख्ने बित्तिकै भाइ भन्नु मुखबाट नभनौँ भन्दा नि फुत्किहाल्छ, फिर्ता लिन नमिल्ने।
आइहाल्छ। यो त मुखले मात्रै गएको, खास मनको त एकदम झक्कड थापा मन पर्ने होइन, विवाह नै नभएको त विवाह गर्न पनि रेडी भएको तपाईँ
धन्यवाद।
अनि हो त
होइन त? झक्कडलाई कस्तो लाग्छ बिम्ली यति राम्रो मान्छे, ल तपाईँलाई पक्कै राम्रो लाग्छ होला, कस्तो छ मान्छे, यसो रूपको वर्णन गरौँ न।
अब राम्रो लागे पनि राम्रो त लाग्नुहुन्छ होइन, राम्रो लागे पनि के गर्ने, हजुर मिलेन।
मिलेन होइन? कति वर्ष अगाडि भेट भएको मिल्थ्यो होला?
अब म त बचपनबाटै विवाहित भएको होइन, जन्मिँदाखेरि 2 महिनाको
जन्मिँदाखेरि
कति वर्ष हुनुहुन्थ्यो अरे विवाह गर्दाखेरि?
विवाह गर्दाखेरि 2 महिना भइसकेपछि अब मग्नी भएको भनौँ, मागेको घरबाट।
ए घरबाट चाहिँ फिक्स गरिदिएको विवाह, खास अब विवाह नै गरेको भनौँ न त।
होइन होइन, एकछिन एकछिन एकछिन। अन्त हजुर 2 महिनाको हुँदाखेरि विवाह फिक्स भयो भनेपछि अनि केटी चाहिँ कति नजन्मिकनै फिक्स गराए कि 1-1.5 महिना कान्छी कि?
नै दुइटा सँगै सँगै एउटै दिन जन्मिँदा अनि भइसक्यो।
ए उमेर चाहिँ बराबर हो दुईजनाको
अब भाग्यमा नजुरेपछि यस्तै हुँदो रहेछ। ठिकै छ, I don't mind, I don't mind.
भनेपछि तपाईँ पनि
हजुरको चाहिँ बिहा भयो कि नभए त?
यतातिर चाहिँ अहिलेसम्म अनम्यारिडै पर्यो।
ओ my God,
अब उता हुनुभयो कि
अब यतातिर लाग्ने होइन, झक्कड थापालाई लाग्नु छ अहिले। ओके, रमाइलो भइरहेछ है, यो रमाइलै माहौलमा छौँ, किनकि रमाइलो रमाइलो मान्छे भएपछि रमाइलो हुन्छ नै। यो झक्कड थापाले अहिले गीत निकाल्नु भयो के गर्नु भयो भन्ने कुरा सुने, त्यो कता कति भिडियो आएको छैन भन्दै गर्दाखेरि कता यतातिर इन्ट्री गराउनु खोजेको हो कि जस्तो लागिरहेछ।
नै सर, अब यस्तो छ कि गीत भन्दाखेरि अब तत्कालै मैले आफ्नै लगानी गर्दा त म तत्काल निकाल्थेँ होला होइन, अनि त्यो भएर मसँग अब आर्थिक सहयोगको हिसाबमा सबैले बाहिरबाट सपोर्ट गर्नुभयो होइन, त्यो हिसाबमा चाहिँ अब भएको पैसाहरू अलिअलि ऋण थियो होइन, ऋण तिरेँ।
र आफ्नो लगानीबाट मैले निकाल्न सकेन। बसन्त सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिलो गीत निकालिदिनु भयो र अहिले दोस्रो गीत पनि उहाँले आज रेकर्ड हो होइन, उहाँले चाहिँ बनाउन सक्दिनँ भन्ने जस्तो कुरा गर्नुभयो, त्यो पनि ओके छ होइन। अब त्यो भएर एउटा कानमा डबल झुम्का सुरज थापाजीले रेकर्ड गराइदिनु भएको छ। त्यो गीत चाहिँ मिडिया लाइन अनि स्मार्ट टिभी जो छ उहाँहरूले हामी दाङतिर लिएर भिडियो बनाइदिन्छौँ। अब झुम्कावाली चाहिँ भन्ने उहाँ जस्तै भनौँ नि, झुम्का अलिक खोजेर होइन, सायद हजुरलाई लग्छु होला।
यो झुम्का मिल्छ नि, हेर्नु त, झुम्कावाले मिल्छ नि, ठिक्क हुन्छ।
ओहो,
मिल्छ मिल्छ। अनि त्यो भएर हामीले भिडियो गर्ने हामी तयारीमा छौँ, अब तिहारसम्म निकाल्छौँ। अनि त्यही हो, अब अरू मैले अब हर्के हलदारमा खेलिरहेको थिएँ, यो पनि दर्शकहरूले हेरिसक्नुभयो होइन, हिजो अस्ति नै रिलिज भएको छ। अनि अरू परेली फिल्म्सको जो अब मिडिया हुनुहुन्छ उहाँ पनि दुईवटा भिजुअल खेलिसकेको छ, त्यो पनि दर्शकहरूले हेरिसक्नु भएको छ। लगभग ठिक ठिकै छ भन्नुपर्छ।
ओके, अब अहिले भन्दा भन्दै यहाँ भिडियोमा अब झुम्कावाले चाहियो उहाँ जस्तै भनिसक्नु भएको छ।
हजुर,
झुम्कावाली भन्नाले म पनि गएर खेल्न पाउने कि मेरो झुम्का मात्रै मागेर लाने हो कि मोडललाई लाउनु?
पाउनुहुन्छ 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 पाउनुहुन्छ, सर्लक्कै।
म सर्लक्कै। ल ल ल, त्यसो भए त ठिकै, त्यसो भए त ठिकै छ।
सरलकै लाग्यो। झक्कड थापालाई तपाईँले कहिलेदेखि चिन्नुभयो खास?
चिन्न त मैले पहिलेदेखि चिनेको, उहाँको गीतहरू सुनिरहेको, त्यो झुम्कावाला गीतहरू सुनिरहेको, मेरी बासे के अरे भद्रगोलमा नै हेरेको, एकदम राम्रो लाग्नुहुन्छ। आज चाहिँ प्रत्यक्ष भेट भएको अवसर चाहिँ आज प्रदान भएको, प्रत्यक्ष भेट चाहिँ आजै हो।
ओके, अब गीतहरू कस्तो लाग्थ्यो?
धन्यवाद छ हजुरलाई।
खालि कमेडी गरिदिने गीतहरूमा पनि नेपाल आइडलदेखि आइरहँदाखेरि होइन, कसरी कतिको इन्जोय गर्नुहुन्थ्यो?
उहाँको गीतहरू एकदम अरूले समग्रमा अहिले चलेका गीतहरूभन्दा अलिक फरक खालका छन्, जसमा नाच्न नि मिल्छ होइन, नाच चुप लाएर सुनेर बस्छु भन्दा पनि आनन्द लाग्छन् होइन। म त नाच्ने भनेर ठुम्का लगाउँदा लगाउन मन लाग्यो भने पनि ठुम्का लाउन नि मिल्ने, सबै सबै सिचुएसनलाई मिल्ने खालको गीत लाग्छ मलाई चाहिँ।
ओके, अब यति भनिरहँदाखेरि झक्कडजीले एउटा गीत गाउनु पर्ने स्थिति आउँछ यहाँ, आफ्नै गीत गाउने कि अथवा पहिला गाइरहेको गीतहरू गाउने? अहिले बिमलीजी नाच्न रेडी हुनुहुन्छ कि त्यही भएर
अब गीत गाउनुलाई त रच्नुपर्ने हुन्छ, अब त्यही गीतलाई कति रेफर गर्ने होइन।
एक दुई टुक्का त्यही गीत गायो नि फरक परेन।
त्यो झुम्कावाला गाइदिउँ न सर, त्यो अत्यन्तै मनपर्छ।
तपाईँलाई कुन चाहिँ मन पऱ्यो त्यही?
आज उहाँसँग भेट हुन्छ भनेर मैले स्पेसली यो झुम्का लाएर आइरहेको छु।
ए ल ल।
अनि
त्यही अरू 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 प्रोग्राममा 10-15 चोटि मात्रै लगाएको हो, त्यो धेरै लगाएको छैन।
धेरै भयो,
कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा लचकी ठुम्का, अरे कालो जिन्समा तेरो रातो पहिरना है, तेरो फेसनदेखि बुढा हुन्छन् जवान, तेरो फेसनदेखि बुढा हुन्छन् जवान, अङ्ग्रेजी बाल तेरी कश्मीरी गाल तेरी। अब यस्तै यस्तै मैले टापमा बनाएको छु होइन, त्यो त्यस्तै बनाएको छु।
अङ्ग्रेजी बालक काश्मीरी गाल,
गाल होइन, आँखीमा गाजल तिम्रो, त्यो सबै बनावटी मैले बनाइरहेको छु, सायद सुन्नु सबै मिल्छ।
धेरै जसो यता मिल्न गयो त अनि आँखामा गाजल पनि छ, रातो पहिरन चाहिँ अलि मिलेन अहिलेका लागि चाहिँ।
रातो पहिरन अहिले चाहिँ मिलेको छैन, तर
रातो पहिरन यता रातो माइक भनौँ न।
त्यस्तै गीत छ होइन। अब आँखीमा गाजल होइन, यस्तै बनाएको छ
अहिले तपाईँ अलिक पहिलाभन्दा अलिक रक स्टाइल अझै बढी थपिएछ तपाईँको कुराहरू, पुरा घाँटीको त हेर्ने हो भने होइन, अलि हो।
होइन। अब त्यो त गर्नु पऱ्यो, चेन्ज हुनु पऱ्यो। पहिला चाहिँ अब इन्डियामा लेबरी काम गरिन्थ्यो, अहिले यहाँ आएर सबै मिडिया लाइनतिर भनौँ म्युजिक भिडियोहरू अन्य खेलिसकेपछि त अब अलि हुनु पऱ्यो नि, त्यो भएर चाहिँ चेन्ज भइसकेको छ।
अब तपाईँ अझै पनि यसो हेर्दाखेरि अझै पनि के के चेन्ज गर्न पर्ने जस्तो देख्नुहुन्छ झक्कडजी?
उहाँ सरको अझै पनि अझै हेर्दाखेरि यहाँ अब यस्तो गेटअपमा त यहाँ पुरा सिक्री सिक्री हुन्छ नि यस्तो पाराले, त्यस्तो राख्ने, अनि आइब्रोमा त्यो मुन्द्रा लाउने मिल्छ भने ओठमा पनि मुन्द्रा लाउने, यहाँ छ्यास अलिकति त्यो दारी पनि पालेर यहाँ खैरो यस्तै कपालको जस्तै खैरो लगाइदिएदेखि देखिनुहुन्थ्यो।
हो कति?
अहिले पनि देखिन त एकदम स्मार्ट A1 देखिनु भएको छ। इङ्ग्लिस पनि बोल्छु म बेला बेलामा है, त्यो अझ सुनमा सुगन्ध थपिन्थ्यो होला।
गर्ने हो झक्कड चाहिँ कहिले लाउनु त अब ती मुन्द्राहरू ती सिक्रीहरू?
अब त्यो लगाउने भन्ने कुरा चाहिँ मैले जबसम्म अवसर पाउँछु होइन फिल्म लाइनतिर, अब जब अलिकति ठुलो कलाकार बन्ने भयो भने म आफ्नै स्टाइलमा हिँड्नेछु। अहिले त अब धेरै फेसिलिटीमा गयो भने पनि मान्छेहरूले अलिकति होच्याउँछ होइन, त्यो भएर चाहिँ म जान सक्दिनँ। किनकि म त फेसन भनेको त मेरो पहिल्यैदेखि बालको र अनि ट्याटुहरूको त मेरो पहिल्यैदेखि गाउँघरतिर म जब कि लेबरी काम गरे पनि मेरो फेसन पहिल्यैदेखि थियो। यो क्षेत्रमा आएर झक्कड थापाले गरेँ भन्ने कुरा केही छैन।
होइन। त्यो भएर नेपाल आइडलमा पनि मेरो आफ्नै फेसन छ, आफ्नै लेदरको ज्याकेट छ होइन, त्यस्तो फाटो पुरानो त लगाएको छैन, गरिब भए पनि होइन। त्यही भन्न चाहन्छु अब के भन्ने।
फाटे पुरानो त हामी लाउने हो सिरियलमा भयो जति प्वाल पर्या च्यातिया थोत्र्या।
ओके, अब बिम्लीजीले उहाँको लागि बनाएको एउटा कुनै गीत छ? अघि एउटा गीत गाइरहनु भएको थियो।
त्यो त आवेशमा आएर त्यत्तिकै गाइया हो, हरिवंश दाईले गाउनुभएको गीत हो है।
ल, हरिवंश दाईले गाएको गीत पनि आज उहाँको लागि उपहार स्वरूप गाइदिनुहोस् अब।
उहाँको लागि उपहार बोनस स्वरूप है।
ल
दिनै पछि जब दिनको सुरुवात हुन्छ हजुरले यो गीत छ्यास सम्झिनु भएदेखि मलाई यसो राम्रो हुने थियो। गाउन सुरु गरौँ त, फेरि उहाँहरूलाई बोर लाग्ने हो कि बोर नमानौ है मेरा प्यारा आदरणीय दर्शकवृन्दहरू।
ल ल, धेरै रमाइलो लाउनुहुन्छ।
धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखातीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु निचोर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। ए काँडा बिज्यो मुटुमा गाजलु निचोर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। ए तिमी पार्यो पिरेममा गाजलु पिरेम काँडा बिजाएछौ तिमीले आफ्नो मुटुमा। यति नै बढी।
कस्तो लाग्यो सर?
तिमी हामी ए पेरम भेट भएको किन, तिमी हामी ए पेरम भेट भएको किन, बाँझो खेतमा छट्के सलाम छ मायालाई पहिलो दिन। अब म पनि त्यही नै।
दोहोरी नै चल्यो है यहाँ।
अब त्यो पनि गाइदिउँ न त बाँकी।
गाइदिनु,
के छ अरे, के छ अरे, के छ अरे? तिमी हामी यसरी भेट भएको। यो मनमा साह्रै नै पर्दैछ पिर, ए यो मनमा साह्रै नै पर्दैछ पिर, सङ्लो मन हे माया पापी मन किन, हे बाँझो खेतमा छड्के सलाम
बनाएर गाइदिनु हुन्छ
सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छट्के सलाम छ मायालाई पहिलो भेटमा।
छ मायालाई पहिलो भेटमा, हे बाँझो खेतमा सलाम छ मायालाई पहिलो भेटमा।
ओके, दोहोरी नै चलिरहेको थियो है। अब यहाँ अब झक्कड थापाको अगाडि आइसके पछाडि होइन रमाइलो यत्तिकै नै गर्नुहुन्छ, त्यसमा चाहिँ रमाइलो माथि
होइन, झक्कड सर छेउमा आउने बित्तिकै कहाँबाट कहाँबाट भित्रभित्रदेखिका ट्यालेन्टहरू सबै निसासेर सबै निस्किनु थाल्यो।
निस्किसक्यो, निस्किँदैछ र अझै पनि। अर्को अब तपाईँसँग त अर्को एकदम खुङ्खार प्रतिभा भनौँ त्यसलाई आज झन् त्यो पनि छ, बुझिसक्नुभयो ल सुनाइदिइहाल्नुहोस्।
हजुर हजुर, मैले बुझेँ। हस्, के गर्नु, माइन्ड नगर्नु है हजुर, बढी भयो भनेर। जाने जे अरे नि बढी भयो भन्छन् मलाई, त्यही भएर अलिकति अचेल भएर चाहिँ एक्टिङ गर्नुभन्दा अगाडि, काहीँ कार्यक्रम गर्नुभन्दा अगाडि मैले अलिकति कम गर्नुपर्छ है, लिमिटमा गर्नुपर्छ है, फेरि बढी भयो भन्नुहुन्छ मेरो दर्शक भनेर चाहिँ दिमागमा आइहाल्छ। यो चाहिँ अलिकति कन्ट्रोल गरेरै गर्छु।
रमाइलो बढी गरेको त राम्रै
हस्, धन्यवाद।
कुकुर आइसकेको छ।
एउटा चाहिँ उहाँ हाम्रो भैरवको बान भन्छन् कुकुरलाई, उहाँको नाममा। धन्यवाद। यहाँ पिरौलामा टोक्तेला भन्ने पिर पनि भयो अलिअलि, अहिले कन्ट्रोल गरौँ।
योभन्दा बढी करायो भने अहिले टोक्ला भन्ने डर पनि भइसक्यो मलाई पनि।
यस्तो लुगा छ, प्वाल पऱ्यो भने यस्तै लाएर जानुपर्छ घर।
यो कुकुर कराउनु कसरी आयो कि तपाईँलाई खास?
यो घरमा हामीले जान्ने भएदेखि नै हुर्के दिमागमा चाहिँ म मान्छे हुँ भनेर जुन दिनदेखि फिल भयो त्यतिखेरदेखि पालिरहेको थियो। त्यही भएर आयो कि न पूर्व जन्ममा आफू कुकुर नै थिएँ कि न पछिको जन्ममा जन्मिन बाँकी छ कि
कहिले टोकेको छैन नि कतै कराइरहँदाखेरि?
छैन, बरु आवेशमा आएर कहिलेकाहीँ मैले टोकिदिन्छु कि भनेर पिर लाग्छ।
ओके, झक्कडजीले आज बल्ल थाहा पाउँदै हुनुहुन्छ होला उहाँको कि पहिले हेर्नु भएको?
हजुर हजुर, म पहिला त अब बिम्ली भनेर चाहिँ चिन्थेँ, किनकि मेरी बासे हेर्थेँ र आज अब आज चाहिँ चिन्ने।
बिम्ली नै भनेर थाहा पाउनु भएको कि कुकुर नै भनेर?
नै म बिम्ली नै भनेर त्यहाँ चिन्थेँ, किनकि अब माग्ने बुढाहरू होइन सबैको त्यहाँ।
ए होइन, त्यतिखेर त हो, आज चाहिँ
आज त अब प्रत्यक्षै भनौँ नि चिनेको।
ह्याङ्गट कुकुर।
हेर्दाखेरि त लजाइरहनु भएको छ, धेरै लजाउनु भएको छ, धेरै राम्रो देखेर हो
किन लजाउनु भएको? लु यो
लजाउनु भएको छैन।
हजुर,
कन्फिडेन्ट बढाउनु पर्यो, लु आउनुहोस्, हक गरेपछि चाहिँ कन्फिडेन्ट आउँछ।
हजुरलाई रुवाउने
ओके, अब झक्कडजी अहिलेको नयाँ गीतको कुराकानी गरौँ। एउटा गीत निस्किसकेको छ, के छ गाउनु त मिल्दैन होला, कस्तो खालको गीत छ?
त्यो त अब त्यो बुढोपाकाहरूले सुन्नेछ, किनकि पश्चिमको टोन छ, त्यो भएर दर्शकहरूले हेरिसक्नु भयो होला होइन।
नाच्नु खालको छ कि रुवाउने खालको छ कि?
पश्चिमको टोनहरूमा सुन्दाखेरि मजा पनि आउँछ होइन, एउटा संस्कृति बोकेको हुन्छ। तपाईँले कतिको बुझ्नुहुन्छ त्यो टोनहरू?
अलिअलि खाया हुन् गया हुन् भने चाहिँ बुझिन्छ, पुरै पुरै त्यही भाषा बोल्न थाल्यो भने त बुझिँदैन।
ए खाए आउन् गए आउन्।
एक दुईवटा भनिदिनु न, त्यही भाषामा सोध्नु तपाईँले बुझ्नुहुन्छ कि नै?
ए तमी कति क्लास पढे हौ?
हम एसएलसी दिया हुन्,
तमी एसएलसी दिया हुन्?
एसएलसीमा फेल भया हुन्।
तम्रा भाइ बहिनी कतिवटा छन्?
भाइ एउटा हुन्, दाई एउटा हुन्, बहिनी एउटा हुन्, जम्मा मसँग 4 जना हुन्।
चारजना। आमा बुवा बाँचिया छन् क्या त?
जिउँदै छन्।
विवाह भइसक्यो हो कि बाँकी छ?
छैन भएको।
भएको छैन। अब के गर्ने त,
के गर्नु, डिभोर्स दिन मिल्दैन होला है।
मेरो त भइसक्यो। अब त्यो गरेपछि कानुन हुन्छ होला अब।
बिना सिटीमा न्यु खोजेर डिभोर्स दियो भने त फेरि कानुन कडा बनाएको छ। ठिकै छ, यता नि अविवाहितै हुँदो रहेछ, यतातिर त लाग्नु पर्ला।
हजुर,
कसले गर्दा मलाई फाइदा होला जस्तो है।
बरु हजुरले गर्नुहोस् किनकि
ओके, निकै रमाइलो भइरहेछ है। अहिलेको जस्तो मेरी बासैमा अलिक बढी तपाईँलाई चिने होइन, अहिले पनि अरू अरू सिरियलमा हुनुहुन्छ, कुन कुनमा हुनुहुन्छ अहिले?
अहिले ट्वाक्क टुक्क रिटर्न दिनेश ऋषि सरको अनि रवि डङ्गल बेमान दाईको उल्टो सुल्टो, हजुर यो दुइटा गरिरहेको छु।
उल्टो सुल्टो। ओके, मेरी बासैमा नदेख्नु कारण के थियो कि व्यस्तता बढी भयो?
मेरी बासैमा व्यस्तता बढी भन्नाले पनि खोइ किन हो किन नजुर्या होला सायद। हजुर अब तर पनि केही त गुनासो छैन।
जुर्नुपर्छ। अब यही भनिरहँदाखेरि
अब त्यही कार्यक्रमबाट मेरी बासैबाटै बिम्ली भनेर चिनिदिनु भएको छ। अन्त जहाँ काम गरिरहेको छु, जति पनि काम गरिरहेको छु त्यही सिरियलकै नामबाट मेरी बासैकै थ्रुबाट काम गरिरहेको छु। एउटा ठुलो गुण पनि लाउनु भएको छ मलाई, त्यसमा मलाई मेरो केही भन्नु छैन, केही सिकायतै छैन मेरो मनमा।
अब यो भनिरहँदाखेरि फेरि भद्रगोलका कलाकार पनि हुनुहुन्छ,
हो
नै अब
आइरहनु भएको थियो, अब आउने हो कि नआउने हो कि बिचमा देखिरहनु,
म त दर्शकहरूको बिचमा भर पर्ने कुरा छ होइन। उहाँहरूले कमेन्टमा सही कमेन्ट गर्नुभयो भने उहाँ कलाकार अब जो अतिथिजीहरू हुनुहुन्छ उहाँले चाहिँ मलाई खेलाउनुहुन्छ होला भन्ने आश छ होइन। जस्तै कि मैले यो दसैँको जो अब आइरहेको थियो कि कमेन्टमा हेरेको झक्कड थापालाई अलिकति जिग्री पऱ्यो, रोल थपिदिनु पऱ्यो भन्ने एउटा दर्शकहरूले मलाई सपोर्ट पनि गर्नुभएको थियो, त्यो पनि मलाई खुसी लाग्यो होइन। अबको दिनहरूमा खेलाउनुहुन्छ हुन्न त्यो मलाई थाहा भएन, किनकि अब सायद खेलाउनु हुन्न होला,
बिचमा आइरहनु भएको थियो भने चाहिँ दर्शकको हातमा छ, कमेन्टमा झक्कडलाई चाहियो भन्यो भने चाहिँ ल्याउनुहुन्छ।
किनकि यस्तो हो होइन। अब उहाँहरूले रोल राम्रो तरिकाबाट दिनुभयो भने, किनकि मैले पनि सिक्नुपर्छ, म पनि गर्छु, दर्शकहरूलाई हँसाउन चाहन्छु, रुवाउन चाहन्छु होइन। अब यस्तो हुन्छ कि एउटा रोल हुन्छ अनि एउटा रोलमा अब त्यत्तिकै देखावटी झक्कड थापा यो ठाउँमा छ भन्ने कुरा मात्रै चिनावटी मात्रै भयो होइन। त्यो भएर चाहिँ अब दर्शकहरूले कानमा डबलै एकदमै मन पराउनुहुन्छ कि अब त्यही भएर।
उहाँकै जस्तो झक्कड सरकै जस्तो कमेन्ट अझ चाहियो, अझ धेरै ल्याउनु पर्यो भन्ने मेरो पनि आइदिए हुन्थ्यो भनेर प्रार्थना गर्दछु। जहाँ कमेन्ट हेऱ्यो नि बढी भयो धेरै।
हजुरको त अब म गरिदिन्छु नि हजुरको त टक्क लगाएर।
हस् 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 हस्, म एकदम दिक्कै लागिसक्यो।
अब दुईजना चाहियो भने कमेन्ट आउनु पऱ्यो कि एकैचोटि, झक्कड र बिम्ली एउटै अथवा भद्रगोलमै चाहियो अथवा मेरो विषयमा चाहियो भनेर
जोडी त टक्क मिल्छ नि फेरि है, मिल्छ होला, दर्शकहरूले पनि भन्नुहुन्छ।
मिल्छ हजुर? आमा छोरी जस्तो त देखिँदैन नि हजुर।
आमा छोरी कहाँ देखिनु र है।
आमा छोरा, आमा छोरा।
एकदमै सायद दर्शकहरूले मन पराउनुहुन्छ होला, जोडी मिल्यो भन्नुहुन्छ कमेन्टमा, मलाई थाहा भएन।
एउटा अब उतै बैतडीकै भाषाको गीत गाइदिनुहुन्छ, नाच्न फेरि यतातिर रेडी हुनुहुन्छ क्या गीत
हुन्छ गाउँछ। नाच्न चाहिँ उहाँ सक्नुहुन्छ कि अब लामो टाइममा हुन्छ होइन, सुन्ने टाइममा हुन्छ होइन।
आइटम हो, आइटम आइटम खालको हो।
आइटम खालको होइन, मेरो एउटा लामो होइन ठाडो भाका नै भन्नुपर्छ होइन। ए दैलेखबाट आएको म त काठमाडौँ सहर, ए दैलेखबाट आएको म त काठमाडौँ सहर, यी नानी त चञ्चले छन् हो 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 हो, कहाँ पर्यो घर।
इमाडोल।
ल आउनु
आवेशमै आयो हजुर, माफी चाहन्छु म।
अब यस्तै यस्तै मिलाउनु पर्छ है।
गाउँदा गाउँदै रमाइलो गरिदिनु भयो, रोकिनु भयो होइन। ठिकै छ, ठिक छ। एनिवे दर्शकको लागि भनिरहन्छु, रमाइलोको लागि मात्रै हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ। कतिपय अन्तर्वार्ताहरू सन्देशमूलक अथवा सन्देश दिनका लागि हुन्छ, तर खै केही पनि सन्देश भएन भनेर नमानिदिनु होला। कतिपय भिडियोहरू, कतिपय कुराकानीहरू रमाइलोका लागि अथवा मनोरञ्जनका लागि मात्रै गरिन्छ। अनि अब चाहिँ अन्तिम अन्तिम कुराकानी गरौँ, तर अघि नैदेखि म एउटा सस्पेन्समा राखिरहेको छु। यो दुईजनाको विवाह नभएको भए बनाइदिने खोज्ने अथवा माया प्रेम जोडाइदिने एकजना यस्तो व्यक्ति हुनुहुन्छ। तरकारीमा सबैभन्दा मनपर्ने चिज तपाईँको के हो?
घिरौला।
तपाईँको के हो?
तरकारीमा सबभन्दा मनपर्ने भनेको अब म त भाजी मन पराउँछु, किनकि
अब उहाँले मन पराएको चिज अब उहाँलाई मिलाइदिएको मान्छे
किनभने नि मेरो थर निरौला, स्कुल पढ्दाखेरि सबैले घिरौला घिरौला भन्थे, त्यो भएर नि मनपर्छ।
ए त्यस्तो भएर है।
प्लस अहिले अर्को कारणले पनि मनपर्छ, त्यो कारण यहाँ आइहाल्छ।
तपाईँले यहाँ घिरौला लिएर आउनु भएको छ अरे, निकाल्नुहोस् अब।
घिरुल बाबु घिरुल प्लिज आ।
हजुर बाबु
हातखुट्टै भएको रहेछ घिरौला,
उहाँ नै हुनुहुन्छ
बाबु कहाँबाट आयो बाबु?
हातखुट्टा भएको घिरौला। दर्शक अब घिरौला भने यसो हेर्दाखेरि चिन्नुहुन्छ होला, सायद यो अनुहार नचिनेको अनुहार होइन होला, मेरो भाषामा आइरहन्छ घिरौले भन्दै।
मेरो प्यारो घिरौले भाइ, मेरी बासैको प्यारो घिरौले भाइ।
नमस्ते।
भाइ हो, यसो हेर्दाखेरि त हजुरबा अङ्कलतिरै जानुपर्ने दारी जुका
हजुरलाई पनि धन्यवाद छ कि हजुर,
ए मलाई धन्यवाद। ए के को उपलक्ष्यमा?
जोडी मिलाइदिनु भयो नि त।
किनकि अब जोडी मिलाइदिएको भाइ दाइको होइन अहिले।
ल मैले पो ताकिरहेको थिएँ त।
तपाईँले चाहिँ के अब ताक्दै ताक्दै यतातिर नसकेर अब अन्तिममा चाहिँ झक्करतिर मिलाइदियो हो?
अँ होइन, मैले पहिल्यैदेखि त लाइन त मारिरहेको हो, तर खै यो बिम्ली दिदीले बिम्ली डार्लिङले चाहिँ मलाई लाइनै नदिएर टेन्सन भयो क्या अहिलेसम्म।
ओ मेरो घिरुल डार्लिङ।
ओ my God.
दुईतिरै यसरी लाउनु पाइएन त अनि, उता पनि डार्लिङ यता पनि डार्लिङ।
अहिले 4-5 वटा हुन्छन् लाइनमा राखेर टाइम मिलाउनु मात्रै गाह्रो।
बिम्ली यता यता रोज्ने कि यता?
के 12 घन्टा यता 12 घन्टा यता,
ए त्यसरी त गाह्रो हुन्छ नि त।
नै यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, यो आउँला त सबै बराबर हुन्न नि है।
ओके, अब यति भनिसकेपछि अब झक्कड थापा अघिदेखि
छुट्टीको दिनमा यता,
ए my God.
ए यता नै पर्यो। कुन बार पर्यो हजुर छुट्टीको?
छुट्टीको दिन शनिबार, शनिबार है।
शनिबार मेरो छुट्टी हुँदैन, म त सातै दिन बिजी हुन्छु, मतिर पर्दैन कि जस्तो लाग्यो।
के गुड फ्राइडे
हजुरको कुन दिन फुर्सद हुन्छ त्यही दिन गरौँ नि त।
म सातै दिन बिजी के, त्यही भएर गाह्रो भयो।
हेत्तेरिका ठिकै छ, 12-12 घन्टा यतै मिलाउँ।
पर्दैन कि एक्लै
ल ल ल भइहाल्यो है झक्कु।
बिहा भएको मान्छेलाई के आँखा लगाइरहने कस्तो?
अब
झक्कर चाहिँ के गर्ने होला, तपाईँ 12 घन्टा लिने कि 24 घन्टा दिने?
नै यस्तो अब केही भन्दिनँ म।
ल यो कटिङ गरिन्छ क्या, राखिँदैन घरमा, बुढीले हेर्नुहुन्न।
नै बुढीले हेरे पनि केही भएन, किनकि अब ठुल्ठुलो कलाकारहरूले हिरो हिरोइनहरूले राम्रो राम्रो उ गर्छन् होइन, उनीहरूको पनि विवाहित हुन्छ होइन।
यो एउटा एक्टिङ मात्रै हो, यो एउटा रमाइलो।
त्यो एउटा मनोरञ्जन हो, किनकि यो नगरे त संसारै चल्दैन होला, किनकि मान्छेलाई बिजी बनाउने होइन, अनि रुने मनलाई पनि हँसाउने यही चिज छ होइन। अब त्यो भएर चाहिँ अब त्यो नर्मल पारामा सोध्नु हुँदैन होइन।
झक्करजी म त उहाँको ठुलो फ्यान हो नि,
हजुर
ठुलो फ्यान हो, टेबल फ्यान होइन नि।
एकदम होइन ठुलो फ्यान।
हजुर हजुर, उहाँ चाहिँ ठुलो फ्यान पनि र यता अब फ्यानै भन्नुपर्छ होइन।
एउटा गीत के तपाईँको त्यो के भन्ने थियो नि, यो सुर्खेतको नानी चञ्चलले के एकदम मनपर्ने गीत मलाई, त्यो गाउन मिल्छ? उहाँ र म नाच्छौँ के, ए यिनी र म
ए ल ल ल ल,
अब त्यो गीतमा त नचाउनु म सक्दिनँ, किनकि त्यो गीतमा
त्यसो नभन्न, होइन नाच गाइदिन केही फरक पर्दैन, गाइदिनु न।
नचाउन सक्दिनँ होइन।
हामी त समाचारमा त नाचे अस्ति है।
अनि समाचारमा त नाचे बिबिसीको है।
हो रवि लामिछानेको सोमा नै हामी नाच्यौँ क्या त।
ए हो हो त,
रवि दाई उताबाट टुडी खेलको बिचमा राखेर उफ्रेर घुमाएर नाकको डाँडी भाँचिने गरी भन्नेमा त हामी त यति नाच्यौँ कि।
यति नाच्यो
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। अब यस्तै भन्छु होइन।
ओके,
अनि हजुरको पनि सुनौँ न अब एउटा कला है, किनकि
मेरो सुनाउने केही छँदै छैन, के सुनाउनु?
झक्करजीले के सुन्नु चाहनुहुन्छ उहाँहरूलाई?
हजुर पनि कलाकार हुनुहुन्छ होइन। अब तरकारीमा मनपर्ने घिरौला, त्यो भएर घिरौला चाहिँ एउटा, किनकि दर्शकहरूलाई रमाइदिनु पऱ्यो एकचोटि।
थर निरौला तरकारीमा मनपर्ने घिरौला
दर्शक हजुरले पनि अहिले मेरी भाषामा त अब हेरिसक्नु भएको छ, मेरी भाषा नहेर्ने पनि धेरै दर्शकहरू हुनुहुन्छ नि, किनकि हजुर
ए झक्कर झक्कर के हो तेरो पारा? हँ मेरो गर्लफ्रेन्डलाई आँखा लाउने हँ गर्न खोजे के हो?
आमा मैले त लगाएको छैन नि हजुर, मेरो पनि घरमा बालबच्चा छ, म कहाँ लगाएको छु त नि।
अनि किन अहिले अघिसम्म मस्किराख्यो नि त?
म त लजाएको नि उहाँसँग होइन, साथमा अलिकति कुराकानी गर्दा त लजाउनु परिहाल्छ नि।
म को हो चिन्या हो?
हजुर चाहिँ हो।
तरकारी सङ्घको अध्यक्ष हौ, घिरौला प्रसाद भन्छन् मलाई, विचार पुऱ्याउने फेरि है।
ओहो सर, मैले त गलत गरेको छु हजुरलाई, गलत
कस्तो के
हो त।
गरेको छु। म भाग्छु कि के हो, भागौँ?
न, चिन्ता नगर, तिमीलाई जिस्कायो है,
ल म भागेँ।
ठिकै छ।
झक्कु आउन, जिस्केको पो त झक्कु।
अब ए आवेशमा आएर यहाँ आउनु।
ओके, ल आउनुहोस्। रमाइलो एक्टिङ गर्नुभयो, अब फेरि इन्ट्री हुनुहुन्छ, यो एक्टिङकै लागि बाहिर निस्किनु भयो उहाँ। एकदम रमाइलो।
मेरो व्यवसायको एक्टिङ ठ्याक्कै के हो त्यो देखाइदिनु। खास यो घिरौला चाहिँ किन भएको तपाईँको नाम ल भन्नुहोस्।
खास घिरौला चाहिँ किनभने मेरो यो नाक देख्नु भएको नि लामो अरे, लामो छैन
यो चिचिन्डो बनाउनु मिल्थेन, अझै लामो बनाउनु?
खै मिल्थ्यो होला सायद। कस्तो भने आमाले चाहिँ मलाई कहिलेकाहीँ नाक यो लामो भने यो कस्तो घिनौला जस्तो नाक रहेछ यसको भने, मेरो दाईको र दिदीको नाक चाहिँ अलिक सानो छ कि, मेरै नाक कहाँबाट आएछ कुनी, बुवाको पनि सानो थियो, आमाको पनि सानै थियो, म चाहिँ खै कता
तानै तानै भयो।
ताने पनि होइन फेरि अकस्मात के।
उहाँले अर्कै सोच्नुभयो।
अझ अहिले त मोटाएर अझ यस्तो यो नाक सानो देखेको, नाक सानो देखेको होइन, पातलो हुँदा त यो चपक्क नाकमा त खोक्ङ आयो भने एकदम गाह्रो हुन्थ्यो कि, त्यही भएर घिरो लिएर आएको।
अब यसरी नाकै तरिकाले नाम राख्ने हो भने त झक्कड थापाको के नाम राख्ने त अनि? कुन तरिकाको नाम राख्ने होला?
उहाँको त खै हेर्दाखेरि त यहाँको नाम त खै म त जुराउनु सकेन है, जुराइदिनु बाबा।
कुनै तरिकाको नाम सम्झिनुहुन्छ?
उहाँको नाम
उपनाम राख्नुहुन्छ उहाँले।
युनिक हिपहप थापा राख्दा हुन्छ होला।
हो हिपहप जस्तै हुनुहुन्छ है,
युनिक हिपहप। आमामामामामा
यो त राशिको हो नि, मेन राशि हो, झक्कड थापाको मेन राशि हो।
ज्यान चाहिँ खतरा।
माछामा आउँछ, मैले माछा फिस
ए फिस, इङ्ग्लिसमा फिस भन्छ है माछालाई, इङ्ग्लिस पनि पढ्नु भएको रहेछ होइन।
फिस।
अलिअलि।
ओके, अन्तिम अन्तिम कुराकानी गरौँ अब है। अहिले मैले भनिरहेको छु घिरौले घिरौले भनेर लेखान्त भुषाल सकल नाम धेरैलाई थाहा नहुन सक्छ होइन। मेरो व्यवसाय हेरेकाहरूले अगाडिबाट हेर्नुहुन्छ भने त थाहा हुनसक्छ त्यो कुरा। मेरो व्यवसायमा लाने कुरो के भइरहेको थियो? बल्छी अनि राजु मास्टर त निर्देशक हुनुहुन्थ्यो, उतातिर फेरि भद्रगोलमा भइरहेको कारण नला हो कि तपाईँलाई केही जानकारी छ छैन?
अहिले उहाँले भद्रगोल खेलिरहेको भएर पनि, किनकि उतातिर नै उहाँको राम्रो भइरहेछ होइन। अब हाम्रो डायस साहबहरू हुनुहुन्छ, बल्छी दाई राजु दाईहरूकोले पनि केही सोच्नु भयो होला होइन उहाँको विषयमा। म चाहिँ अब त्यहाँ खेल्ने र मैले त्यहाँको व्यवस्था पनि हेर्ने हो, त्यो विषयमा मैले त्यति धेरै बोल्न मिल्दैन। उहाँ भद्रगोलमै उहाँ खुसी हुनुहुन्छ, भद्रगोलमै उहाँको पिकअप भइरहेको छ, सबैले देखिरहनु भएको छ, राम्रो चिनिरहनु भएको छ। नेपाल आइडलबाट आएर सिधै भद्रगोलमा जानुभएको छ होइन। त्यो विषयमा चाहिँ बल्छी दाई राजु दाईलाई नै थाहा हुन्छ, मैले बोल्न केही पनि मिल्दैन।
ओके, पहिलाको एपिसोडमा हामीले निकै रमाइलो कुराकानी अथवा भइसकेको थियो यो कुराकानीहरू होइन। अब जस्तो अब सहयोगको कुराकानी गर्दाखेरि एक गरिब परिवारबाट यसरी चर्चा भइरहँदाखेरि होइन के कस्तो भइरहेछ? पहिला त हामीलाई लिस्टै सुनाउनु भएको थियो, अमेरिकाबाट यति आयो यति आयो भनेर। अहिले अलिक ग्याप पनि भयो, पछिल्लो समय अलिक कम पनि तपाईँसँग कुराकानी हुन्छ।
यस्तो सर, मलाई के भयो भन्दाखेरि अझै पनि सहयोग आउँछ, नआउने कुरा होइन। दर्शकहरूले झक्कड थापा यत्तिकैमा हराउँछ या अगाडि बढ्छ भन्ने कुरा दर्शकहरूले पर्खेर बस्नु भएको छ, मलाई पनि त्यो थाहा छ होइन। अनि त्यो भएर मलाई आएको सहयोग भनेको 3 लाख पैसा हो। 3 लाख मध्ये मैले 1.5 लाख रुपियाँ मसँग कर्ज थियो, तिरेँ होइन। अहिले मसँग भएको पैसा समथिङ 80-90 हजार छ, किनकि मैले अहिलेसम्म वाहियात खर्चहरू पनि यहाँ बस्ने खाने पनि गरेँ होइन। त्यो भएर चाहिँ मैले यो अवस्थामै किनकि पूर्व पश्चिम सबै ठाउँबाट झक्कड थापा भनेर चिन्नुहुन्छ कि मैले बस पार्क, यो नयाँ बस पार्क नजिक एउटा मैले आफ्नै कटेज भनौँ नि एउटा खाजा घर निकालेर मलाई जुन समयमा पनि विदेशबाट आउँदा अस्ति एकजना सर आउनुभयो, विदेशबाट आउनुभयो, झक्कड थापालाई एउटा घडी ल्याउनु भयो, यस्तै भेट्ने अवसरहरू पनि पाउनुहुन्छ। किनकि हामी त धेरै जिल्लामा 75 जिल्ला 77 जिल्लाका छौँ र 77 जिल्लामा पनि मलाई झक्कड थापा भनेर सबैले चिन्नुहुन्छ होला। त्यत्रो जिल्लाको मान्छेलाई कहाँ भेट्ने त झक्कड थापालाई? काठमाडौँ बस पार्क भनेपछि विदेशबाट आउँदा पनि बस पार्क नजिक हुन्छ र सबैले भेट्ने अवसर पाउनुहुन्छ भन्ने मलाई आशा छ। र यो तिहारमै मैले
अन्तभन्दा सस्तो पनि छ होइन
बस पार्कमा सस्तोभन्दा मेरोमा त्यो त गरिहाल्छु नि, म आफ्नो डिस लगाउँछु, झक्कड थापा आफ्नै अगाडि पोस्ट हुन्छ होइन, त्यो भएर चिन्नुहुन्छ भन्ने आशा छ।
हजुरकोमा?
र केही सहयोग गर्नुभयो भने अझै पनि हेल्प हुन्छ भन्ने आशामा छु। किनकि अब यो क्षेत्र भनेको कलाकारी क्षेत्रमा अलिकति या त हाइलाइटमा जानुपर्ने हुन्छ होइन। त्यो भएर मसँग अहिले आफ्नै लगानी गरेर मैले गीतहरू निकाल्दा पनि गाह्रो छ। त्यो भएर अनि मैले त बाँच्नु पऱ्यो, परिवारलाई पनि बचाउनु पऱ्यो होइन।
भने तपाईँ अब कुनै व्यवसाय गर्न खोज्दै हुनुहुन्छ कि सुरु गरिसक्नुभयो?
गरे छैन कि मैले एउटा प्लान छ, अनि मेरै आफ्नो बाँके जिल्ला नेपालगञ्जमा कि एउटा दोहोरी साँझ खोलौँ कि भन्ने त्यो पनि छ। किनकि दोहोरी साँझ खोलेपछि मैले पनि एउटा धन्यवाद पाउँछु, किनकि त्यहाँ लुकेका प्रतिभाहरू पनि एउटा खुलिन्छ होइन। झक्कड थापा नेपाल आइडलमा गएर के गर्यो भन्ने कुरा, ल नेपालगञ्जमा एउटा पनि दोहोरी साँझ छैन, झक्कड थापाले सिकायो, लोकभाकाहरू सिकायो भन्ने, या त त्यो नाम कमाऊँ या होटल अनि आफ्नो खाजा घर निकालौँ भन्ने दुईवटामा छु। र अब के हुन्छ, मसँग पैसा भएको 70-80 हजार छ।
उहाँको भनाइअनुसार चाहिँ के जस्तो लाग्यो भने होइन, जस्तै उहाँले अब उहाँको कलाकारिताको लागि पनि अगाडि बढाउने होइन, र उहाँको परिवार हुनुहुन्छ नि, उहाँको परिवारले चाहिँ जस्तै केही चिया पसल हो या कुनै पनि हुन्छ नि खुद्रा किराना पसल गरेर राखिदिने परिवारलाई चाहिँ उहाँले चाहिँ कलाकारिता गर्ने उहाँको चाहिँ सोच जस्तो लाग्छ होइन, त्यही नै होइन।
हजुर हजुर,
र मलाई के लाग्छ भने म प्रार्थना पनि गर्छु भगवान्सँग कि उहाँलाई चाहिँ भविष्यमा के भनेर चिनियोस्। अहिले पनि चिन्न त एकदम चिनिरहेको छ, भविष्यमा कुशल होटल व्यवसायी, सफल व्यक्तित्व, कुशल होटल व्यवसायी र
होटलै त नभनिहालौँ न, केही न केही व्यावसायिक होटलै त
सफल ल सफल व्यवसायी र सफल
कलाकार।
कलाकार।
त्यसो दुवै तरिकाबाट चिन्नुहोस्,
आवाजको
हजुर हजुर
किनकि अहिले पनि दर्शकले सहयोग त गर्नुहुन्छ, तर तपाईँलाई केही समयका लागि त हो त्यो पैसा होइन।
हजुर,
त्यसो तपाईँले त्यही पैसा राम्रो ठाउँमा सदुपयोग गर्नुभयो, कतै लगानी गर्नुभयो भने तपाईँ सधैँलाई जीवनयापन गर्न सजिलो हुन्छ।
त्यही नै छ मेरो सोचाइ पनि, किनकि झक्कड थापाले यो गर्यो भनेपछि एउटा मेरो इन्टरभ्यू पनि आउँछ, मैले यो ठाउँमा गरेको छु भन्ने दर्शकहरूले त्यो हेर्न सक्नुहुन्छ। त्यो भएर मैले तिहारसम्म गरौँ भन्ने प्लानमा छु। र अहिले अब अलिकति आर्थिक 90,000 मात्र छ, 90,000मा दुई तिनवटा कुर्सी टेबल जोडेर होइन, अनि चाउमिनहरू खटाउने र आफ्नो परिवारलाई ल्याएर राख्छु भन्ने मेरो अब अहिलेसम्म मेरो प्लान छ होइन। त्यही नै आशा छ।
नयाँ बसपार्कमा खोल्ने तयारीमा हुनुहुन्छ।
किन
अहिले हेर्ने दर्शकहरू बाहिरबाट हेर्नु भएको छ भने आउँदाखेरि पक्कै नयाँ बसपार्क छिर्नु नै हुन्छ। काठमाडौँको नयाँ बसपार्क धेरै जान बाहिर जाने ठाउँ हो, त्यहाँ आएर झक्कड थापाको एकचोटि पस्नुहुनेछ।
पक्कै
एक कप चिया पक्कै पनि फ्रीमा खुवाउनुहुन्छ ती सहयोगीदाताहरूलाई,
अब सहयोगीदाताहरूलाई त खिलाउँछु होइन, सायद मलाई टिप्स पनि दिनुहुन्छ भन्ने पनि त्यो पनि आशा छ फेरि।
चिया खुवाउनुहुन्छ कि चाउमिन खुवाउनुहुन्छ?
हजुर
राम्रो काम खुसी बनाउनु पनि दिनुहुन्छ।
अनि उहाँको चाहिँ के छ भने होइन, उहाँले भनिरहनु भएको थियो मेरो नामको युट्युब च्यानल धेरै ठाउँ खुल्यो होइन, उहाँले आफ्नै के भन्दै हुनुहुन्थ्यो त्यो कुराहरू पनि भन्नुभएको थियो, कुरा गर्नुभएको थियो, भनिदिनु न।
हजुर। फेक आइडीबाट झक्कड थापा कतिपयले कानमा डबल झुम्का धेरै फेक आइडीहरू छ र मैले किनकि मलाई जानकारी भएन, अब यो मिडिया लाइनमा युट्युब च्यानल चलाएर पनि बाँच्नुपर्छ भन्ने पनि त्यति नै खेर थाहा भएन होइन। मेरो आफ्नै झक्कड थापा अफिसियल च्यानल जो अरुण लामाजी हुनुहुन्थ्यो उहाँले चाहिँ बन्द भयो भनेर मलाई एउटा अनि भन्नुभयो। त्यसपछि चाहिँ अहिले अब उहाँजीले एउटा सहयोग गर्नुभएको छ, म हजुरको लागि केही न केही, म पनि दाङ पश्चिमको हो होइन, म किनकि मैले पनि धेरै दुःख पाएको उहाँ रहेछ, किनकि बाबा हुनुहुन्न, उहाँको मम्मी बिमारी हुनुहुन्छ होइन, अब कलाकार उहाँ पनि चिन्नुहुन्छ होइन। उहाँले चाहिँ हजुरको लागि केही सहयोग म युट्युब च्यानल खोलिदिन्छु भन्नुभएको छ। युट्युब च्यानलको नाम रहेको छ।
उहाँको युट्युब च्यानलको नाम चाहिँ झक्कड कानमा डबल झुम्का चाहिँ उहाँको आफ्नै च्यानल हो। जस्तो कस्तो भयो भने उहाँले झक्कड थापा अफिसियल च्यानल भनेर उहाँको नाममा धेरै खोलियो क्या।
हजुर
त्यो खोलेपछि अब उहाँको त होइन नि होइन, उहाँले पनि एउटा गर्नुभयो भने आफ्नो भिडियोहरू केही बनाउनु होला, केही गीतहरू खेल्नु होला, त्यो भिडियो उहाँले राख्नु पाउनुभयो, उहाँको पनि जीवन स्तर राम्रो होला भनेर मैले खोलिदिएर च्यानल खोलिदिएर उहाँलाई पासपोर्ट उहाँकै सबै बनाइदिएको छु अहिले होइन।
हजुर, होइन,
अनि उहाँले चाहिँ अब कन्टिन्यू काम गर्दै जानुभयो भने भोलि त्यो पनि एउटा सानो आधार हुन्छ नि त उहाँको लागि भन्ने चाहिँ मेरो चाहना हो।
हजुर हजुर।
ओके, अहिले हेर्नुभएका अरू जो युट्युब खोलिदिनु भएको छ उहाँको नामबाट त्यो हटाइदिनु होला, किनकि कानुनी प्रक्रियामा गयो भने अटोमेटिक त हट्छ नै, तत्त्व गइरहनु भन्दा
कानुन त मैले गर्छु, किनकि म अब यस्तो जेलमा पनि फसाउने मलाई कतिपयले भन्ने कुरा छ होइन। भोलि बिहान गलत कुराले झक्कड थापाको नाममा कतिपयले अहिलेसम्म चलाइरहनु भएको छ, एउटा पैसा कमाउने भाँडो बनाउनु भएको छ। झक्कड थापाले यो ठाउँमा चोर्यो भनेर त्यत्तिकै वाहियात हजुरले हाल्नुहुन्छ भिडियो, र म पक्राउमा पऱ्यो भने त मलाई गाह्रो हुन्छ। मैले अनि त्यही भएर चाहिँ एउटा सूचना दिइरहेको होइन, किनकि अब झक्कड आइडी थापाको फेक आइडीबाट धेरै प्रयोग गर्ने र मलाई आफूलाई दुःख छ, झक्कड थापा कति पीडामा छ हजुरहरूलाई थाहा छ होइन। त्यो भएर चाहिँ म अहिले त्यही भन्न खोजेको।
तपाईँलाई चाहिँ यस्तो उहाँलाई चाहिँ मेन भनाइ चाहिँ के हो भने अरू नामको खुलियोस् केही भएन, युट्युब च्यानल खुल्ने हो होइन, त्यो आफूले जसले पनि खोल्न पाइयो। तर उहाँले चाहिँ झक्कड थापा अफिसियल च्यानल भनेर अब झक्कड थापा भनेको रियल मान्छे त उहाँ नै हो होइन, उहाँ नै हो, उहाँ नागरिकता पनि उहाँको त्यही नै नाम छ।
हजुर हजुर,
झक्कड थापा अफिसियल च्यानल भनेर अरू आइडीहरू युट्युब च्यानल खुले, त्यही भएर त्यसमा चाहिँ म बरु उहाँले त्यो नाम नराखेर अरू चेन्ज गरिदिएर राखिदिएपछि मैले पनि एउटा च्यानल खोलेको छु होइन, झक्कड थापा झक्कड के अरे कानमा डबल झुम्का भनेर खोलेको छु। त्यो चाहिँ उहाँकै हो नि त, उहाँ स्वयं व्यक्तिकै हुन्छ होइन, किनकि धेरैको खोल्दाखेरि अब भोलि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको
पक्कै पनि कन्टेन्टहरू बरु उहाँको राखिदिनुहोस्, तर नाम चाहिँ चेन्ज गरिदिनुहोस् मात्रै भन्ने कुरा हो।
हो। हो त्यही
हुन्छ,
अनि त्यो मात्र होइन कि अहिले प्रायः जस्तो प्रायः कलाकारको यसै गरी फेसबुक होइन युट्युब च्यानलहरू यसै गरी
फेक आइडीहरू
ह्याक हुने, ह्याक हुने
चोरिने भनौँ न, ह्याक हुने यस्तै समस्याहरू छ। यो चाहिँ नगरौँ न, आफ्नो आफ्नो के पहिचान छ त्यही पहिचानबाट खोलौँ।
बराबर।
अर्काको नाम लिएर अर्काको कामलाई बदनाम गरेर अर्काको मेहनतलाई होइन तल गिराएर केही पाइँदैन।
हो
त्यही भएर फेक आइडी चाहिँ प्लिज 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 नखोलिदिनु भन्न चाहन्छु म।
हो।
हस्, हो, सही हो।
Thank you so much. जानकारी पनि भयो र मैले अहिलेदेखि भने दर्शकलाई, दर्शक पनि यो मनोरञ्जनका लागि बनाएको भिडियो हो, इन्जोय पक्कै पनि गर्नुभयो होला भन्दै आजका लागि तिनैजनालाई thank you so much.
धन्यवाद, हजुरले पनि बोल्ने मौका दिनुभयो होइन त।
दुईजनाले नमस्ते अरे, म चाहिँ सेल्युट गर्छु हजुरलाई पनि दर्शकलाई पनि।
ए उहाँ चाहिँ मेरो दिदी नै हो है, दिदी प्रणाम गरेँ है, जे भए मेरो दिदी हो, अघि जे गरे पनि दिदी हो, हाम्रो दिदी हो होइन, दिदीलाई
दुवैजनाको दिदी हुनुहुन्छ, अन्तिममा आएर क्लियर गरौँ। बहिनी हो तपाईँको चाहिँ बहिनी हो,
अब
होइन दिदी नै हो, प्रणाम गर्छ हामीले, धेरै अग्रज दिदी हो होइन,
दिदी
उमेरले पनि दिदी नै हुनुहुन्छ उहाँको पनि।
उमेरले पनि दिदी हो, सबै कुराले दिदी हो हाम्रो है दिदी। दर्शन
Thank you so much, thank you so much.
हजुरलाई पनि धन्यवाद छ।
मेरो भाइ।
धन्यवाद।